होटल खोलियो 1968मा, 13वटा कोठा, प्रति कोठा $5। तर सुरुका एक वर्ष होटल चल्दैन, कतिपय हिप्पीहरू मात्र आउँथे। उनको लक्ष्य हिप्पी होइन, गुणस्तरीय साहसी पर्यटकहरू। त्यसै बेला भयो राजा वीरेन्द्रको राज्याभिषेक। हिप्पी संस्कृतिलाई हटाउने नीति आयो र नेपालमा साहसिक पर्यटनको बढ्न थाल्यो। कर्णका पिस कर्प्स साथीहरूले अमेरिकाबाट आएका पाहुनालाई केजिएचमा राख्न थाले। केजिएच यानि काठमाडौँ गेस्ट हाउस। उनले छिमेकीहरूलाई भने, "तपाईँ पनि होटल खोल्नुहोस्।" ठमेल बिस्तारै पर्यटन मैत्री गल्ली बन्न थाले। केक पसल, मोमो पसल, रेस्टुरेन्ट सबै खुल्दै गए र ठमेलको आत्मा बन्न थाले। कर्ण शाक्यको सोच यस्तो थियो, पर्यटन दुई प्रकारले हुन्छ। पैसा धेरै लगानी गरेर बनाइएको पाँच तारे होटल, आत्मीयता र घरको जस्तो सद्भाव दिने होटल। काठमाडौँ गेस्ट हाउस दोस्रो विचारमा बन्यो, पाहुनालाई नाम लिएर बोलाउने, घरमा बसेको जस्तो महसुस गराउने, सस्तो, सफा, शान्त वातावरण दिने। त्यही बगैँचामा युवा युवती प्रेममा परे, विवाह गरे, फेरि त्यही गेस्ट हाउसमा हनिमुन मनाउन फर्के। आज पनि त्यो 30 वर्ष अघिको $2 कोठा स्मृतिको रूपमा उपलब्ध छ। काठमाडौँ गेस्ट हाउसको वाक अफ फेममा Ricky Martin, Jeremy Irons, Reinhold Messner र हल्ला अनुसार जर्ज ह्यारिसन, JFK JR पनि बसेका थिए। कर्ण शाक्य भन्छन्, हामीले पर्यटन विकासका लागि होइन, जीविकोपार्जनका लागि खोलेका थियौँ, तर ठमेल नै पर्यटक स्वर्ग बन्न पुग्यो। जुन ठाउँमा एक दिन हिँड्न डर लाग्थ्यो, आज त्यही ठमेल संसारकै प्रसिद्ध पर्यटक गन्तव्य बनेको छ। यसको मुटुमा बसेको छ काठमाडौँ गेस्ट हाउस।